धर्म ज्ञानको कुनै परिभाषा हुँदैन। भन्नुको अर्थ धर्म निजी हुनु हुँदैन भने हो। सत्यता कसैको निजी सम्पत्ति पनि होइन, त्यस्तै ज्ञान पनि सर्वव्यापी नै हो। त्यसैले एउटा सिद्धान्त परिभाषामा बाँधिएर यो मेरो धर्म, यो मेरो कर्म भन्नु उचित हुँदैन भन्न मात्र खोजेको हुँ। त्यस्तै पुरुषको वास्तविक घर हुँदैन। हाम्रो समाजमा स्त्रीको घर हुँदैन भन्थ्यो, तर वास्तविक रूपमा पुरुषको घर हुँदैन। किन? ऊ घरमा रम्न नै पाउँदैन। उसको हर समय भनेको बाहिर नै हुन्छ, बाहिर नै बिताएको हुन्छ। त्यसकारण पुरुषको वास्तविक घर हुँदैन। त्यस्तै अर्को जीवनको कुरा गर्नुपर्दा गन्ध र दुर्गन्ध बीचको सुगन्ध नै जीवन हो। भनेको क्षणिक कुनै चिजको कुनै बीचको सम्बन्ध नै जीवन हो, जसमा केही भन्नै नपाई मृत्युले आफ्नो चादर ओढाइदिएको हुन्छ। त्यसकारण केही क्षणिक ग्याप बीचको सम्बन्धलाई नै मैले जीवन भन्न खोजेको हुँ। र अर्को कुरा भन्नुपर्दा भविष्य किन्न वर्तमान पनि हामीले खर्च गर्नै सक्दैनौँ। भोलि कसको कस्तो भविष्य हुन्छ त्यो कसैलाई थाहा हुँदैन। त्यसैले भविष्य किन्न वर्तमान खर्चिन नसक्ने अवस्थामा हामी बाँचिरहेका छौँ। साथै अर्को कुरा, जीवनको आत्मा भन्नु नै माया हो। माया बिना कोही बाँच्नै सक्दैन। माया भएन जीवनमा भने त्यो जीवन जीवन जस्तै हुँदैन, एउटा मृत्यु जस्तै बाँचेको हुनुपर्ने हुन्छ। त्यस्तै खुसी सुख उसलाई दिनु जसलाई म चाहन्छु। भगवान, म त आफ्नै पीडामा मुस्कुराउन चाहन्छु। हुन त म पाउने आशमा दुखी हुनुभन्दा गुमाउनुमा नै रमाउँछु। यसको अर्थ जीवनलाई तिम्रो आँखाबाट मात्र हेर्न चाहेको हो। जीवनलाई हामीले जति नै सही भने पनि त्यो देखाउनेको नजरमा सही र गलत छुट्याउन नसकी अहममा हामीले बाँचिरहेका हुन्छौँ। त्यो अहमबाट छुटकारा पाउन पनि जीवनलाई सधैँ अर्काको हेराइबाट हेर्नुपर्ने हुन्छ। र अर्को कुरा, पानी बिना जो बाँच्न सक्छ त्यो मात्र माया बिना बाँच्न सक्छ। भन्नुको अर्थ पानी जति जीवनमा हाम्रो लागि आवश्यकता छ त्यति नै मायाको पनि आवश्यकता छ। अझ भन्नुभन्दा अति अत्यावश्यक वस्तु भनेकै कुनै चिज पानीलाई मानिन्छ भने माया पनि त्यस्तै नै हो। जहाँ जीवन त्यहाँ मृत्युले के गर्छ? इच्छा भएको ठाउँमा जानलाई रोक्नलाई केहीले पनि छेक्न सक्दैन भन्नु मात्र हो। ऋण जस्तो जीवन होइन, तिम्रो मलाई सुम्पिने सावा जस्तो हुनुपर्छ तिम्रो जीवन, सावा जस्तो हुनुपर्छ तिम्रो मलाई सुम्पिने। मेरो जीवनको सबैभन्दा ठुलो शत्रु भन्नु नै भगवान हो, जो आत्मामा बस्छन् भन्छन्। भगवान हाम्रो आत्मामा हुन्छ भन्थ्यो, त्यसकारण गलत काम गर्न नसक्ने हुन्छ। त्यसकारण नै मैले मेरो जीवनको सबैभन्दा ठुलो शत्रु भनेर भगवानलाई भन्न खोजेको। सुख शान्त हुन्छ, खुसियाली अटाउलो हुन्छ। भन्नुको अर्थ सुखमा जति जति हामी संयमित हुन्छौँ, खुसीमा त्यति हुँदैनौँ। खुसी हामी उत्ताउलो तरिकाले मान्छौँ, जस्तो बिहे भोज भतेरमा हामी नाच्छौँ गाउँछौँ, अलि उत्ताउलोपनमै हुन्छौँ, तर सुख भएको खण्डमा हामी एकदम संयमित भएर हिँड्छौँ। जन्मले जीवन होइन मृत्यु प्राप्त हुन्छ। जब हामी जन्म्यौँ भन्छौँ खुसी हुन्छौँ, त्यो केही पल मरिसकेका हुन्छौँ। त्यसैले जीवनले जन्म होइन मृत्युलाई गरेको हुन्छ। र जीवन कस्तो हुनुको अर्को अर्थ भनेको फलको कामना गर्नाले मात्र जीवन कठिन हुने हो। जसले फलको कामना गर्नाले मात्र जीवन कठिन हुने हो। हामी जेमा पनि आश गर्छौँ, त्यो आश नै हाम्रो दुःखको मेन मुख्य कारण हो, जसलाई हामीले निहालेका छैनौँ, बुझेका छैनौँ। बुझ्नुपर्छ भन्नुको अहिलेको मेरो अर्थ हो। आवश्यकतालाई हामी मागपूर्तिको सङ्घर्ष बनाउँछौँ, दुःख त्यो पनि हो। सोच हुनुपर्छ, जीवन जसमा पनि हुन्छ। सोचै छैन भने जीवन हामी केमा पनि पाउँदैनौँ। जस्तो ढुङ्गा, ढुङ्गामा पनि जीवन छ। कुनै ठाउँमा त्यो ढुङ्गा हुन्छ, कुनै ठाउँमा गएर त्यो कङ्क्रिट हुन्छ, कुनै ठाउँमा गएर सिमेन्ट बन्छ र सिमेन्ट कङ्क्रिट घर बन्छ। जब केही परिवर्तन हुन्छ भनेदेखि त्यहाँ जीवन पक्कै हुन्छ। परिवर्तन बिनाको जीवन जीवन पनि होइन। त्यसकारण सोच हुनुपर्छ, जीवन जसमा पनि हुन्छ। र अर्को सुख हुने कुरा भनेको लिने सुखभन्दा महत्त्व दिने खुसीलाई मान्नुपर्छ। लिने सुखभन्दा महत्त्व दिने खुसीलाई मान्नुपर्छ। त्यो भयो भने हामी सुखी हुन्छौँ। जहिले पनि लिने मात्र खोज्यौँ भने त्यसमा दुःख मात्र हुन्छ, दिने सुखबाट वञ्चित हुन्छौँ र हामी मृत्युलाई भयावह सम्झन्छौँ। मेरो अर्थमा भन्ने हो भनेदेखि स्वाभाविक मृत्यु असल कर्मको पदक हो। खुसी हुनुपर्छ। जीवनबाट मुक्ति पाउनु भनेको खुसीको पदक हो। हामी दुखी मान्छौँ, दुखी हुन्छौँ, त्यही नै हाम्रो दुःखको कुरा हो। र जीवनको वास्तविक सोच सिकको रङ्ग नै नारी हुन्। नारीलाई महान मान्नुपर्छ। नारी नै हाम्रो जीवनको वास्तविक सोच सिकको रङ्ग हो। उसलाई बुझिएको खण्डमा जीवन सुख हुन्छ। विनाश पनि परिवर्तन हो, तर खराबमा चाहनु मूर्खता हो। विनाश भनेको एउटा परिवर्तन हो, तर खराबमा सधैँ परिवर्तित हुनु त्यो मूर्खता हो। त्यस्तै चोट जतिको मिठो अरू केही हुँदैन, जुन नबुझी मात्र चिटो सम्झिरहन्छौँ। चोटमा एकदमै आनन्द हुन्छ। सम्झिने कुराहरू जति चोटमा हुन्छ त्यो खुसीमा कहाँ कसलाई सम्झिन्छ र। त्यही भएर चोट नै मिठो चिज हो, त्यसलाई नबुझी रुनु मूर्खता मात्र हो, अरू केही पनि होइन। साथै स्त्री भनेको एउटा एकमुखी रुद्राक्ष हो। स्त्री हामी बाहिर खोज्छौँ एकमुखी रुद्राक्ष कस्तो हुन्छ के हुन्छ भनेर, तर वास्तविक एकमुखी रुद्राक्ष भनेको स्त्री नै हो। कुन अर्थमा त भन्दाखेरि जीवनको हरेक पक्षलाई राम्रो तरिकाले हेर्ने बुझ्ने हो भनेदेखि यति स्त्री जतिको पवित्र अरू केही पनि छैन र स्त्री जतिको एकमुखी रुद्राक्ष अरू कहीँ कतै पाउन पनि पाइँदैन। त्यहीले जीवनमा धारणा गर्ने भनेको एकमुखी रुद्राक्ष सम्झी स्त्रीलाई नै हो, अरू केही पनि होइन। पुरुषको भ्रमपूर्ण जीवनलाई स्त्रीले स्वतन्त्रको जीवन सम्झिन्छ। पुरुष जतिखेर पनि भ्रममै बाँचेको हुन्छ, यो कुरालाई स्त्रीले नबुझी उसको जीवन सुखी भन्छन्। त्यो स्त्रीको दुःखको कुरा हो। स्त्रीको मोह अनि पुरुषको वासना एउटै रङ्गको दुई रूप मात्र हो। स्त्रीले पुरुषको माया पाउन सहवासको बाटो रोज्छ भने पुरुषले सहवास पाउन स्त्रीको माया खोज्छ, स्त्रीलाई माया गर्छ। यो एउटै रङ्गका दुई रूप मात्र हुन्। तिमी छौ त म छु, भोकको रूप आगो नहोस्। भोकको रूप आगो भइदिएको खण्डमा जे जति छ सबै सखाप नै हुन्छ। त्यसैले त्यसलाई मात्रा अनुरूप नै प्रयोग गर्नुपर्छ। उसको ऊ र मेरो म आफ्नै दागबत्ती, म र मेरो मैनबत्ती।
भन्नुको अर्थ उसको ऊ र मेरो म आफ्नै दागबत्ती, जसमा उसको ऊ नै हुन्छ, मेरो म नै हुन्छ। जीवनको कुरामा तेरो मेरो भन्दा पनि आफ्नै हुन्छ भन्न खोजेको मात्र हो। सहर रहरको नहर हो। सहर एउटा रहरको नहर हो जहाँ फोहोर मात्र मिसिन्छ। सुविधा हुन्छ फोहोरकै हुन्छ, गन्ध सुगन्ध हुन्छ फोहोरकै हुन्छ। गाउँ जति सफा सुन्दर सहर हुँदैन। दुई मुठी सासको लौरो माया नै हो। हाम्रो जीवन भनेको दुई मुठी सासको आस मात्रै हो। त्यसको लौरो भनेको माया हो। हुन त हामी भनेको दुई दिनको बिदा लिएर हाँस्न आएका मानिस हौँ। दुःखको सागरमा, त्यसैले दुःखको सागरमा सुखको मोती नखोज भन्न मिलेन, आँटेपछि सबै हुन्छ त्यसै बस भन्न मिलेन। स्त्रीले आफ्नो अहम त्याग्ने भएकोले मात्र सृष्टि सुन्दर देखिएका हुन्। स्त्रीले पनि आफ्नो अहम लाद्ने हो भनेदेखि सुन्दर सृष्टि कहिले पनि सुन्दर हुने छैन। स्त्रीलाई अपवित्र पुरुषको काम वासनाले नभई उसकै आचरणले बनाउने हुन्। स्त्रीलाई अपवित्र पुरुषको काम वासनाले होइन, उसको आचरणले मात्रै हो। भन्नुको अर्थ स्त्री कहिले पनि अपवित्र हुँदैन, ऊ आफ्नै आचरणमा दुखी हुने, अपवित्र हुने गर्छन्। डर जति पुरुषको मनमा हुन्छ त्यति स्त्रीको मनमा हुँदैन। भन्नुको अर्थ जीवनमा पुरुष बाँच्नलाई धेरैको सहारा खोज्छन्, तर स्त्रीले मात्र आफ्नो घर गृहस्थीको सहारामा बाँचेका हुन्छन्। जेमा पनि जस्तोमा पनि उसले आफ्नो भूमिका निभाएको हुन्छ, तर पुरुषले सहारा लिइकन आफ्नो जिम्मेवारी पुरा गरेको हुन्छ। त्यसैले स्त्री बलियो छ, पुरुष अलि डराउने खालको हुन्छ। मायामा बुझ्ने भनेको आफूलाई नभए आफ्नोलाई बुझ्नु हो, त्यसकै रङ्गमा रङ्गिनु। जब हामी माया गर्छौँ भन्छौँ, मायाको अर्थलाई सार्थक तुल्यायो भन्छौँ, त्यो एउटा भ्रमको कुरा मात्र हो। माया बुझ्नलाई सबभन्दा पहिला माया गर्ने मान्छेलाई बुझ्नुपर्छ, त्यसको भित्री मनलाई बुझ्नुपर्छ, अनि मात्र माया सार्थक हुन्छ, अनि मात्र उसको र आफ्नो जीवन सुख र सुन्दरमा हुन्छ। सहजै बुझ्न सकिने अवस्था पुरुषको हुन्, जसलाई स्त्री बुझ्न चाहँदैन। पुरुष सोझो हुन्छ, ऊ सहज छ, सरल छ, तर स्त्रीले कहिले बुझ्न चाहँदैन, ऊ आफ्नो कुरा मात्र राख्न चाहन्छ। विश्रामको अर्थ प्राप्तिको यात्रा हो। हामी विश्राम गर्छौँ तर प्राप्तिको लक्ष्यलाई बिर्सेर गर्छौँ। सही अर्थमा हामी सुत्छौँ त भोलिको लागि सुत्छौँ, भोलि केही गर्छु भनेर आज विश्राम गर्छौँ। त्यसकारण विश्रामको अर्थ नै प्राप्तिको यात्रा हो। दुःख भन्नु मात्र हो स्त्रीको, वास्तविक दुखी पुरुष नै हो। यसको अर्थ के भन्दाखेरि पुरुष सुखी छ भन्छ, पुरुष रुँदैन भन्छ, ऊ दुःख भएर रुँदैन, तर स्त्रीले हल्का दुःखमा पनि आफ्नो आँसुहरू झारेका हुन्छन्। पुरुष जति दुखी प्राणी स्त्री हुँदैन। सहन शक्तिलाई कमजोरीपन मान्नु हुँदैन। सहन गर्ने क्षमतालाई, सहन शक्तिलाई कमजोरी ठान्नु मूर्खता नै साबित हुन्छ। यति चाँडै जीवनको मोड आउला सोचेकै थिएन, माया फिक्का हुन्छ सोचेकै थिएन। सङ्घर्षलाई जीवनको अभिन्न अङ्ग मान्नुपर्छ। सङ्घर्षलाई फिक्का ठान्नु मूर्ख नै हुन्छ। जब दानमा जीवन दान गर्छौँ भने तब लोभमा अरू के खोज्छौँ? हामी जीवन दान गर्छौँ, रक्त दान गर्छौँ, तैपनि लोभमा हामी धेरै खोज्छौँ। त्यो गलत हो, त्यो गर्न नहुने चिज हो। र अर्को कुरा, सोच सिखको सही समायोजन नै परिवर्तन हुन्। जब सोच र सिखलाई आफूसँग भएको ज्ञानलाई सही रूपमा प्रयोग नै गर्न सक्दैन, त्यहाँ परिवर्तन कहिले पनि हुँदैन। के कुरामा पनि परिवर्तन आउँदै आउँदैन जबसम्म आफ्नो सोच र सिखलाई परिवर्तनमा ढाल्न सक्दैन। र अर्को कुरा, हाल भूकम्प गएको छ। भूकम्पको अवस्था विपत्ति र विनाश शान्ति र मायाको निम्ति हुन्छन् मेरो भनाइमा। जब विपत्ति र विनाशलाई हामी शान्ति भनेर मनन गर्न सक्दैनौँ, हामी अगाडि बढ्नै सक्दैनौँ। त्यसकारण विपत्ति र विनाश जति आए पनि त्यो शान्ति र मायाको निम्ति हामीले बनाउन सक्नुपर्छ, त्यो बाटोमा लाग्नुपर्छ। अनि मात्र हामी समृद्धि समाजका सच्चा कर्मठ मनुष्य हुन सक्षम हुन्छौँ। जब आफूलाई तुच्छ मान्छौँ भने तब महानताको कुरा किन गर्छौँ? जब आफूलाई हामी तुच्छ भनेर सधैँ केही न केहीमा अल्झेर बस्छौँ, तब महानताको कुरा सुन्न र सिक्न पनि बेकार नै हुन्छ। जीवन तुच्छ त पक्कै पनि होइन, केही सिक्न र सिकाउनका लागि हो। त्यसकारण तुच्छतामा आफूलाई गुमाउनु बेकार हुनेछ। र जीवन भनेको एक पक्षको अर्थ होइन। जीवनको हरेक पक्ष धेरै रूपमा हुन्छ। कसैले के बनाए हुन्छ, कसैले के बनाए हुन्छ, तर जीवनलाई एक पक्ष रूपमा म मृत्युसम्म मात्रै पुग्ने हो, त्यो बेकार हो। जीवनमा केही गर्नु छ, केही गरेर विभिन्न रङहरू देखाउनु छ, त्यही नै जीवन हो, त्यही नै वास्तविक पक्ष हो। जीवनमा एउटा धारिलो हतियार सधैँ राख्नुपर्छ। त्यो भन्नुको अर्थ आफूसँग ज्ञान हुनुपर्छ। ज्ञानलाई साथमा भयो भने केही चिजले केही गर्न सक्दैन। धारिलो चिज हामीसँग भयो भने जीवनमा धेरै प्रयोग हुन्छ, उपयोग हुन्छ। मोड मोड्नको लागि हो। मोडसँग मोडिएन भने जहाँबाट पनि खसिन्छ, सोझोबाट पनि खसिन्छ। त्यसकारण मोड भनेको मोड्नकै लागि हो। मृत्यु भनेको जीवनको पटक हो, जुन जन्मसँगै कवचसरी तासिरहेको हुन्छ। त्यसलाई हामीले स्वीकार्नुपर्छ। मृत्युलाई स्वीकार्न सकेन, मृत्युसँग खुसी हुन सकेन भने धेरै नै दुःख हुन्छ। सम्मान सन्तुष्टि बनाउन सक्नुपर्छ। जब सम्मानलाई हामीले सन्तुष्टि बनाउन सकेन भने त्यहाँ सधैँ विद्रोह नै हुन्छ, त्यहाँ सधैँ प्राप्त असन्तुष्टि नै हुन्छ। सत्य बोल्दा सुन्दा तितो किन हुन्छ भन्दा त्यसको स्वाद नै रस बिनाको हुन्छ। सत्य बोल्दा सुन्दा तितो किन हुन्छ भन्दा त्यसको स्वाद नै रस बिनाको हुन्छ। रस बिनाको चिज कस्तो हुन्छ अब आफै मनन गर्नुहोस्। मागको अन्त्य सन्तोषमुखी बनाउन सकिएन भने सङ्घर्ष व्यर्थको हुन्छ। हामी सधैँ माग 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 भन्छौँ। आखिर के माग्ने, कति माग्ने, कोसँग माग्ने, किन माग्ने, त्यो आफूमा सन्तुष्टिको भएन भने त्यो सङ्घर्ष नै व्यर्थको हुन्छ। सङ्घर्ष कहिले पनि सुखमय हुँदैन। सम्पत्ति भनेको हामीलाई जति भए पनि पुग्दैन, तर वास्तविक कुरा सम्पत्ति त्यति हुनुपर्छ जतिले सधैँ सक्रिय आफूलाई तुल्याइ रहोस्, निष्क्रिय बनोस्। सम्पत्ति बिना अर्थको सम्पत्ति हुनेछ, त्यसले अपराध जन्माउँछ, दुःख पैदा गर्छ। ज्ञानलाई धर्म अनि सिपलाई साधन सम्झी अघि बढ्नुपर्छ। ज्ञानलाई धर्म सम्झिएन भने पनि त्यो सिकेको बुझेको सत्यतामा युजै गर्न सक्दैन। अनि सिपलाई साधन सम्झिएन भने पनि त्यो कुनै कामै लाग्दैन। जब आफूसँग भएको ज्ञान अनि धर्म, ज्ञानलाई धर्म, सिपलाई साधन सम्झी जीवनमा अघि बढ्नुपर्छ।
र भगवानले भन्थ्यो नि, मलाई दाह लाग्ने जीवन कुनै अर्थमा पनि अपवित्र नपार्नुहोस् भनेर। त्यस्तै हो, हामी आफ्नो जीवनलाई तुच्छ ठान्छौँ, तर अरूले हाम्रो जीवनलाई महान ठान्छन्। भन्नुको अर्थ आफ्नो पेसा आफैलाई चित्त नबुझ्नु हो। मलाई दाह लाग्ने जीवन कुनै अर्थमा पनि अपवित्र नपार्नुहोस् भनेको हाम्रो जीवन एकदम पवित्र छ, सत्यतामुखी छ, हरेक कुरा पारदर्शी छ। त्यसकारण त्यसलाई पवित्र हुने कामतिर, पापतिर जीवनलाई नदोहोऱ्याउँदा नै सत्य सधैँ सत्य नै भइरहन्छ। कुशल र निपुणता आफ्नो सोचले सिर्जना गर्ने रचना हो। जब हामीसँग राम्रो सोच छ त हामी कुशल पनि हुन्छौँ, निपुणता पनि हुन्छ। हाम्रो सोच तिखार्नुपर्छ, हतियार आफै तिखारिन्छ। परालको आगोले घरलाई जलाउँछ, ध्वस्त पार्छ। भनेको मतलब सानोतिनो झगडाले पनि घरलाई ध्वस्त बनाउँछ। सकभर झै झगडातिर जीवनलाई अर्पित नगर्दा नै जीवन जे हुनेछ। र अर्को कुरा, सिँगार आफ्नो लागि हुनुपर्छ, सफा आफ्नो लागि हुने हो, सुन्दर आफ्नो लागि हुनुपर्छ। सफा र सुन्दर आफ्नो लागि भइएन भने त्यो बेकारको चिज हो। जन्मको अर्थ खराब हो भने मृत्युको अर्थ असल हो। यसलाई पनि आत्मसात गर्नुपर्छ। मृत्युलाई सहज रूपले स्वीकार्न सक्नुपर्छ। आनाकानीमा मृत्युलाई पन्छ्याउँदा धेरै नै दुःख पाइन्छ। यथोचित पदचिन्ह छोड्न मात्र आत्माले पञ्चतत्वको शरीर धारणा गरेको हुन्छ। हाम्रो जीवनले केही महत्त्वपूर्ण कार्य गरोस् भन्ने हिसाबले मात्र पञ्चतत्वले जीवन पाएको हुन्छ। त्यो पञ्चतत्व बिना अर्थमा, बेअर्थमा नष्ट नगर्दा नै राम्रो हुन्छ। र अर्को, जन्म भनेको लोभमा हुन्छ। कसैले जन्म लियो, जन्म पायो भने त्यो धेरैजसो त्यसमा लोभ नै मिसिएको हुन्छ। जीवन जति जन्मको कुरा हुन्छ त्यो लोभमै हुन्छ। सबै जोगी नै हुन्, नबुझ्नु अनि चोला नउड्नु मात्र हो। भनेको अर्थ जन्म खाली हातमै हुन्छ, मृत्यु पनि खालीमै हुन्छ, शून्यतामै हुन्छ, जोगीपनमै हुन्छ। मृत्यु तथा त्यागलाई जीवनले कमाइको कर दस्तुर सम्झिनुपर्छ। मृत्यु तथा त्यागलाई जीवनले कमाइएको राम्रो काम कुरोको दस्तुर कर हामी तिर्छौँ, त्यसलाई मान्नुपर्छ। आत्मा जन्मको कुरा शरीर पाउनुलाई मान्न सकिन्छ, जुन नजन्मिएको मान्दा नै हुन्छ। आत्मा जन्मको कुरा शरीर पाउनलाई मान्न सकिन्छ, तर जुन नजन्मिएको मान्दा नै हुन्छ, किनकि त्यो मर्दै मर्दैन। शरीरलाई पुग्ने आत्मालाई पनि पुग्ने बनाउन सक्नु सिक्नुपर्छ। शरीरलाई पुग्ने आत्मालाई पनि पुग्ने बनाउन सक्नु स्वस्थ हुनु हो। कुनै वेद शास्त्र जीवित हुनुको अर्थ असल उत्पादन गर्ने, त्यसलाई सही रूपले प्रयोग गर्नु गराउनु नै हो। कुनै वेद शास्त्र जीवित हुनु, सत्यता बाँकी रहनु भनेको सही रूपले प्रयोग गर्नु र गराउनु नै हो। सबै तिम्रै हो, अरूको भेदभावमा आफूलाई राख्नु त्यो खराब हो, पाप हो। हामीले राम्रो आफ्नो भन्ने, नराम्रो अरूलाई भनेर भेदभाव गर्ने चिज त्यो खराब हो, त्यो पाप हो। स्वतन्त्रताको अर्थ परिवेश परिस्थिति छोड्नु होइन। स्वतन्त्रताको अर्थ परिवेश परिस्थिति छोड्नु होइन। हामी स्वतन्त्र छौँ भन्छौँ, तर आफ्नो सबै त्यागी परिवर्तित हुनु, आफ्नो परिवेश छोड्नु त्यो कदापि होइन। शास्त्री ज्ञानी अहमी बनिदिएको खण्डमा विनाश आउँदैछ, सोच्नुपर्छ। शास्त्री जो गुरु, ज्ञानी जो धर्मात्मा अहमी भइदियो भने विनाश पक्कै आउँछ। विनाशले निम्तो गर्ने भनेको शास्त्रीय ज्ञानी अहमी भइदिएको खण्डमा हो। तिमी जेको कामना गर्छौ त्यसको विरुद्ध सक्रिय तिमी आफै हुन्छौ। तिमी जेको कामना गर्छौ त्यसको विरुद्ध सक्रिय तिमी आफै हुन्छौ। मान्छे भएर गर्न नहुने काम त्यही हो। जीवनले पाउने गुमाउने कार्य गर्छ, जसमा आत्मारूपी अदृश्य शक्ति मुस्कुराउँछ। जीवनले पाउने गुमाउने कार्य गर्छ, जसमा आत्मारूपी अदृश्य शक्ति मुस्कुराउँछ। यो मेरो देश एउटा चिहान हो, लुत र फुट मेरो पहिचान हो। जल्नु गाड्नु जन्मसिद्ध हो, जल्नु या गाड्नु जन्मसिद्ध हो। मेताई याद रङ्ग नयाँ भरिन, बिज्ने मुटुमा काँडालाई म फुल बनाउन सकिनँ। किन्ने को होला म त टुक्रा टुक्रामा बिक्री हुँदैछु। किन्ने को होला म त टुक्रा टुक्रामा बिक्री हुँदैछु। खर्चिने होडमा म अल्पत्र भएछु। बिसाउँदिन हात, बिसाउँदिन थामेको हतियार, बुझाउँदिन रेत्नु मलाई फेरि, मै उठ्छु फेरि पनि। चल खेलले निमन्त्रणा भो, चल खेलले निमन्त्रणा बाटो भो, आफन्त भेट्ने साइडको कथा भो, माइतको व्यथा भो। पुरानो कोट बाटोको नयाँ खोट, खुट्टामा चोट। सजिएकी छौ नै रीतिरिवाजको जालमा नै, कठपुतली पाउको धुलमा नै, कुल्चियो आफैमा नै। पौडिरहेको तिनका र किरा बानी, दौडिरहेको बतास बेग पानी, जीवनको कहानी। हिउँको हावा प्रीत मनको गाँस्ने मनको दावा, हिउँको हावा प्रीत मनको गाँस्ने मनको दावा। स्वच्छ सुवास वासना जीवनको बाँच्ने आभास। गल्ली गल्लीमा देख्छौ त्यहाँ के, गल्ली गल्लीमा देख्छौ तिमी त्यहाँ के, रोपेको फुल भयो काँडा यहाँ के, खोतल्दैछौ तिमी के। सक्षम छौ, सक्षम छैनौ काट्न तिमी रोपेको, बोट फेरिन्छ बुझ बिउ बदलिन्छ, हावा पानी सरिन्छ। पाइला जहाँ हिँडी दियो टेकेर कथा रचेर, फुल फुलाई प्रीत गाँसेर गयौ। हारमा मेरो जित छ तिम्रो, हारमा मेरो जित छ तिम्रो, विश्राम मेरो समय चक्र हाम्रो निर्देशनहरूको। दुई हातले पुस्न नसक्ने आँसु, दुई हातले पुस्न नसक्ने आँसु हुन्छ आँखामा बसे पनि जो टाढा गाढा याद मनमा। घर आँगन मुस्कान ओठहरू, सद्बुद्धि कार्य पुराहरू उमङ्ग पुराहरू, कार्य र कुराहरू उमङ्ग पुराहरू। तिमी दोबाटो म दोभान भइरहेँ, तिमी दोबाटो म दोभान भइरहेँ, हर्ष र पीडा रुवाउने भए यी आभूषण मायाको। एउटा काठ पोलिरहेको सिनो मगमग छ, यताउता बासना श्रद्धाञ्जली भावना। छरिरहेको सपनाभित्र पस्दा, छरिरहेको सपनाभित्र पस्दा विपना सुते कल्पनाहरू भागे, भेट्नै नसक्ने भए। मेरो लडाइँ कुनै बेला खोज झैँ, मेरो लडाइँ कुनै बेला खोज झैँ, मलाई लाग्छ मलाई कुनै बेला बोझ झैँ, बिदाबारी गरौँ झैँ। मेरो लडाइँ कुनै बेला खोज झैँ। बटुल्दा आफू भए बिरानो पनि, बटुल्दा आफू भए बिरानो पनि, सिरानी मुनि आफू चुहियो पनि, आफू सुकेन पनि। मेरो युद्ध र म, मेरो युद्ध म, शस्त्र नै नउठाई भन्छु लड्छु म, लखतरान भई हारेको पाउँछु म। मेरो युद्ध म।
प्रश्न नसोध्नु, कुराहरू नराख्नु। प्रश्न नसोध्नु, कुराहरू नराख्नु, मुद्दा नलड्नु, हार्दा हाँसिरहनु, अभिशाप नठान्नु। खोस्न पाउँदा जिद्दी लाग्न पाउँदा, खोस्न पाउँदा जिद्दी लाग्न पाउँदा, जितेछन् पनि अस्तित्व हारे पनि अस्मिता लुटे। खोस्न पाउँदा जिद्दी लाग्न पाउँदा, जितेछन् पनि अस्तित्व हारे पनि अस्मिता लुटे। सूर्य म हारे, तिम्रो धावामा मैले अस्तित्व त्यागेँ, सूर्य म हारे। जीवन एक बुत्तेदार झार हो, जीवन एक बुत्तेदार झार हो, पन्छाइ खोज यत्र तत्र छरेको हुन्छ सुवास बुझ। नपिई किन लाग्छ मात, नपिई किन लाग्छ मात मलाई, पशु नै हुने मान्छेको किन जात, फैलिने बिउ बात। निर्वस्त्र म, निर्वस्त्र म, मलाई तिम्रो लुगा मन परेन। निर्वस्त्र म, मलाई तिम्रो लुगा मन परेन। मैले दिएँ तिमीले लियौ, चाहिएको तिमीले पायौ, व्यथा वेदनाको कुरा मैले बुझेँ तिमीले बिर्स्यौ। मैले दिएँ तिमीले लियौ, चाहेको तिमीले पायौ, व्यथा वेदनाको कुरा मैले सम्झेँ तिमीले बिर्स्यौ। व्यवहार बिना न शिक्षा काम लाग्छ, व्यवहार बिना न शिक्षा काम लाग्छ न त सिप नै। व्यवहार बिना न शिक्षा काम लाग्छ न त सिप नै। मलाई जीवनसँग डर अनि मृत्युसँग मोह लाग्छ। मलाई जीवनसँग डर अनि मृत्युसँग मोह लाग्छ। चुहिँदा नि रित्तिएन म, छचल्किँदा नि पोखिएन म। बेसार म नुन भए कसरी, बेसार म नुन कसरी भएँ, बेसार म नुन कसरी भएँ। हारमा मेरो जित पनि छ तिम्रो, हारमा मेरो जित पनि छ तिम्रो, हारमा मेरो जित पनि छ तिम्रो, विश्राम मेरो समय चक्र हाम्रो, निर्देशन अरूको। मनुष्य एक भ्रष्ट प्राणी हो, मनुष्य एक भ्रष्ट प्राणी हो। किन त भन्दाखेरि मनुष्यले भ्रष्ट कुरा चाँडै नै आफ्नो दिमागमा ठाउँ बनाउन दिन्छ, भ्रष्ट कुरालाई आफ्नो दिमागमा चाँडोभन्दा चाँडो राख्छ। उसले सत्य शान्ति भनेको पछि मात्र बुझ्छ। यी जति पनि कुरा छन् सबैले बुझेकै कुरा हुन्, जसलाई मैले भन्दा पनि अझ बेसी अरूले बुझेका होलान्। भन्नुको अर्थ हामी मनुष्य ब्रह्मज्ञानी प्राणी हौँ। ब्रह्मज्ञानी भनेको अर्थ मैले जे भन्दैछु त्यो पहिला नै अरूले बुझिसकेका हुन्छन्। ब्रह्मज्ञानीको अर्थ त्यो हो। त्यसकारण मैले जे जति भने, जे जति सम्झेँ, बुझेँ, बुझाएँ, त्यो मैले भन्नुभन्दा अगाडि नै बुझेका हुन्छन् र बुझिसकेका हुन्छन्। जसलाई ए बुझे पनि ए त्यस्तै हो भन्ने मनमा लिने मात्र हो। तर सही अर्थमा मनन गर्ने हो भनेदेखि अझै पनि समय छ, बुझ्ने कुरा छ, बुझाउने कुरा छ। बुझेपछि बुझाउनु, त्यति नै मेरो भन्नु हो।